उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तथा हाम्रो प्रतिबद्धता एआई सम्बन्धी आधारभूत प्रशिक्षण 2083 जेठ 10 गते आइतबार धरान उपमहानगरपालिका कार्यालय भवन सहयोग धरान उपमहानगरपालिकाले गरेको छ। आयोजक अनलाइन मिडिया एसोसिएसन नेपाल। धन्यवाद। यस कार्यक्रमको अध्यक्ष एवं अनलाइन एसोसिएसन धरानका नगर अध्यक्ष स्वर्णिमजी, पत्रकार महासङ्घका
बोलाएको थियो, आइपुग्नु भएको छैन, आउने क्रममा।
आउने क्रम जारी छ उहाँहरूको। ज्यू, हाम्रो लीलाजी मुस्कुराउँदै हुनुहुन्छ। प्रशिक्षक सायद उहाँ नै हो क्या हो जस्तो लाग्यो मलाई।
हो।
भन्ने त त्यो पनि लीलाजी म कडा मान्छे हो, कडा भने पोजिटिभ है फेरि जी।
हो हो।
अब यो धरान उपमहानगरपालिका यो क्षेत्र अब देशैभरिलाई आफ्नै कार्यक्षेत्र बनाएर भूमिका निर्वाह गर्दै गर्नुहुने अनलाइन एसोसिएसन सँग आबद्ध जनाउनुभएका मिडियाकर्मी मित्रहरू, अब दिव्य रोशनी, रासस लगायत सबै नाम छुटेमा माफ है हजुर, सबैलाई नमस्कार अभिवादन गर्न चाहेँ। यो एआई सम्बन्धी आधारभूत प्रशिक्षण भनेको छ। यो वास्तवमा एआईले चाहिँ नि ज्ञानको घेरा, ज्ञानको सीमा लाई यस्तो फराकिलो बनायो कि अब यो कसैले मेरो भन्नु पाउने स्थिति छैन। थप्न सक्छ कि एक दुईवटा, थप्न सक्छ कि एक दुईवटा कुरा है हजुर, मेरो कुरा है, मलाई लागेको। तर यसले चाहिँ घेरा यस्तो फराकिलो बनाइदियो कि अब कसैले रोकेर छेकेर हुनेवाला केही छैन। अभेद मेरो भन्न पनि पाएन अथवा के मेरो भन्न पाएन कि यसले सबै कुराहरू चाहिँ नि भयो। अब तपाईँले चाहनु हो भने यो मोबाइलको सदुपयोग गर्ने हो भने यो मोबाइलले यहाँ संसार यहाँ छ, हेर्नुहोस्, संसार यहाँ छ। अब यो एआईको कुरा छ, संसार त्यहीँ छ, त्यसलाई सदुपयोग गरौँ भन्ने नै हुन्छ होला। तालिमले पनि त्यही भन्छ हेर्नुहोस् होइन। मैले अस्ति एउटा कार्यक्रममा यहीँ दिव्य रोशनीको चाहिँ नि 22औँ स्थापना दिवस मनाउँदै गर्दा मैले भनेको थिएँ कि अब यो सामाजिक सञ्जाल, यो अनलाइन मिडियाहरूले नदेखेको चिज, नभेटेको चिज केही नै छैन र नगर्ने चिज पनि केही नै छैन। हेर्नुहोस्, अब यसलाई भोलि लगाम लाउने, यसलाई चाहिँ एउटा घेराभित्र बस्ने होइन, त्यो के भन्छ अहिले चाहिँ कोनि के लाउँदाखेरि सट्ट सर्च गर्छ र एक्सेप्ट गर्ने र एक्सेप्ट नगर्ने सिस्टम पछि बन्ला, बिचमा बन्नु पनि पर्छ त्यो होइन। सही कुरालाई त्यसले चाहिँ नि एक्सेप्ट गरेर चाहिँ नि डाउनलोड गरिदिने, जस्तै युट्युबमा अब तपाईँले अपलोड गर्दाखेरि त्यो सही छ भने अपलोड हुने, जस्तै अहिले टिकटकमा गर्छ नि त, भाइलेन्ट सिर्जना गरिरहेको छ भने अटोमेटिकली डिलिट हानिदिन्छ वा सस्पेन्ड गरिदिन्छ। त्यस्तै केही सिस्टमहरू पछि बन्ला, तर अहिले बन्ने क्रम जारी छ। त्यसले गर्दाखेरि त्यो युगमा प्रवेश गरेको समाज छ र त्यो समाजमा अब सही कुराहरूलाई सही ढङ्गले सम्प्रेषण गर्नको निम्ति, एआईको सही सदुपयोग गर्नको निम्ति के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यहाँ कसरी जोडिनुपर्छ, अब प्राविधिक ज्ञानका कुरा र कानुनी कुरा पनि जोडाएर सायद उहाँले प्रशिक्षण दिनुहुनेछ। अहिलेसम्म धरानमा त्यति धेरै बिग्रेको त छैन होइन, साथीहरूले सकारात्मक सन्देश प्रवाह नै गर्नुहुन्छ। तर कहिलेकाहीँ समाचारको कन्टेन्ट बनाउँदाखेरि अलिअलि आफ्नो थिम त लाउँछन्, त्यो हामीले बुझेका छौँ, त्यसलाई अन्यथा मान्दैनौँ। किन लामो एउटा हामी पनि 20 वर्ष पोलिटिकल ब्याकग्राउन्डबाट आएको होइन, मिडियाहरूको चाहिँ नि विभिन्न चरणहरू, मिडियाहरूको चाहिँ विभिन्न विशेषताहरूसँग जानकारी राखेको कारणले त्यो चाहिँ मलाई चाहिँ थाहा छ। तर के टोटल बायस चाहिँ हुनु हुँदैन भन्छ फेरि होइन, थिम जे राखे पनि त्यसले चाहिँ बायस हुने टाइपको गर्नु हुँदैन। सायद यो एआईको कुरा पनि त्यही नै होला जस्तो लाग्छ, त्यो त बायस होइन, सही कुरालाई जानेर। धरानमा अहिले त्यस्तो धेरै चाहिँ छैन, अलिअलि एउटा दुईवटा चाहिँ बेला बेला छक्का पन्जा हुने गरेको छ, त्यसलाई पनि यो टिमले म्यानेज गरिदिने प्रयास गरिरहेको छ। तर नियत राखेरै गरेको होइन, माया लागेर बढी गर्दैको। ऐन्द्रलाई बढी माया गर्दाखेरि अर्कोलाई अलिअलि गरेर गर्ने चलन अलिअलि हुनसक्छ, त्यो चाहिँ नियन्त्रण गर्नुपर्छ। बाँकी कुरा जे पनि लाउँदा भयो, जे भन्दा सही सूचना सम्प्रेषण गरौँ। अहिले धरानमा सबभन्दा खुसीको कुरा के छ भने धरानले सामाजिक सञ्जाल वा यो आधुनिक नेट इन्टरनेटको सही सदुपयोग धरानले गरेको छ जस्तो लाग्छ मलाई चाहिँ, सायद होइन, सबैभन्दा बढी चाहिँ नि यहाँकोले गरेको जस्तो लाग्छ है मलाई चाहिँ। नभए चाहिँ होइन, अन्त विज्ञापन माग्दाको हैरान हैरान होइन, मस्ती गर्दा हैरान, एक महिना धाएको छ, रु 500 लिएर फर्किनुपर्ने दिनहरू पनि थिए होइन। तर आज जे हो त्यो कन्टेन्ट, जे हो त्यो ठ्याक्कै लगाइदिएपछि होइन, त्यो उतादेखि कता के छ त्यो सिस्टम म त जान्दिनँ होइन। त्यो सिस्टमले केही न केही चिया खाने व्यवस्था त गरिदिएको छ, भात खान नपाए पनि होइन, होइन हावाजहाज चढ्न नपाए पनि कम्तीमा चाहिँ नि गाडीको भाडातिर हिँड्ने त अलिअलि म्यानेज गरिदिएको छ है। अन्यथा नभए त्यस्तो लागेको छ। सबैले घटी बढी होला, कोहीले अलिक बढी कोहीले अलिक कम, त्यसले यसको सदुपयोग हो, धरानले यसको सदुपयोग भएको मैले चाहिँ अनुभूति गरेको छु। र अब तपाईँहरूले के पनि गरिदिनु पर्यो भन्दा नि, गलत गऱ्यो भने चाहिँ गलतै भनिदिनु न हौ, मेरो सुझाव। सही गऱ्यो भने सही पनि भनिदिनुहोस् होइन। यो कुरा चाहिँ एकदम स्ट्रङली लागु गरेर जानुहोस् क्या, कोहीसँग आग्रह पूर्वाग्रह वा कोहीले बढी माया गरी नगरिकन त्यो गरिदिनुहोस्, केही पनि बिग्रिँदैन। हेर्नुहोस्, मेरो बारेमा मैले गलत गरेँ भने लगाइदिनुहोस्, अरू कसैले गर्छ भने लगाइदिनुहोस्, हामीले ठिक बाटोमा हिँडाउँछ क्या यसले। अब कहिलेकाहीँ नभएको कुरामा लिपोत गरेर लगाइदियो भने म त बिग्रिन्छु। हेर्नुहोस्, मेरो लिपोत गरिदिइहाल्छ, जे गरे हुन्छ भन्ने हो भने त्यसले समस्या पैदा गर्छ। समाजलाई ठिक ढङ्गले अगाडि लाँदैन, त्यसले नेतृत्वलाई पनि ठिक ढङ्गले अगाडि लानै सक्दैन, जानै सक्दैन। हेर्नुहोस्, पहिले राजा महाराजा कसरी बिग्रियो भन्दाखेरि केही मान्छेको घेराबन्दीभित्र बस्ने, पब्लिकसँग रिलेसन कटाइदिने होइन, अनि टोटल हुँदा हुँदै उसले संसारै भुलिदिन्छ, अनि बाँकी उसलाई चाहिँ नि विद्रोह गरेर एट्याक गरिदिने स्थिति। त्यसले गर्दाखेरि हो त्यो स्थिति थियो। त्योबाट त हामी माथि आइसक्यो नि। गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको अहिले हात हातमा चाहिँ मिडिया छ होइन। पहिले लीलाजीलाई याद छ हो, लीलाजीसँग चाहिँ कति कुरा हुन्थ्यो, समाचार भन्नका निम्ति पनि, समाचारमा विषय आउनका निम्ति धेरै कठिन थियो। हेर्नुहोस्, तपाईँ चाहिँ छापा मिडियामा चाहिँ 3 लाइन लीलाजी अथवा ऐन्द्र विक्रम बेगाजीले भन्नुभयो भनेर लाउन पनि कठिन हुन्थ्यो स्थिति, धेरै कठिन हुन्थ्यो। त्यो समाचारको के के गर्दा गर्दै त्यो हुने स्थिति। तर अहिले कसैको घेरामा छैन यो कुरा। हेर्नुहोस्, अहिले ऐन्द्र विक्रम बेगा माया उदाहरणको निम्ति मलाई चित्त बुझेन र अलिक भयो भने ट्याक्कै लगाइदिन्छु, 35,000 मान्छे मध्येको पनि 20-25 हजार हेरि नै हाल्छ। हेर्नुहोस्, अनि 20-25 हजारको चर्चा हुँदैन, त्यो त हल्ला भइहाल्छ नि, हुँदैन र? हुँदैन भन्दा त व्यापक हल्ला भइहाल्छ। हेर्नुहोस्, त्यसले गर्दा अब तपाईँहरूको हातमा 5-7 हजार मान्छे, 10-20 हजार, 30 हजार, यहाँ त 80,000 90,000 हुने सब्सक्राइब हुने साथीहरू हुनुहुन्छ यहाँ। हेर्नुहोस्, लाख क्रस पनि हुनुहुन्छ कतिको, त्यहाँ लाख क्रसवाला पनि हुनुहुन्छ। तिनले लगाइदिनु सक्यो नि त, ट्याक्क लगाइदिने बित्तिकै तपाईँ चाहिँ एकैचोटि 50,000ले हेर्नु भनेको चाहिँ 5 लाखले हेरे जस्तै हेर्नुहोस्, 50,000ले हेर्नु जस्तै 50,000 मान्छे धरानको चाहिँ मिडियाबाट ट्याक्कै देख्यो भने त्यो 1 बराबर 5ले सुनाउँछ सुनाउँछ। हेर्नुहोस्, एकले 5 10ले सुनाइदिन्छ, ए यस्तो भएछ भन्छ, ए भन्छ। त्यसले गर्दाखेरि यस्तो स्थिति छ कि अब सबै घेरा फराकिलो छ। त्यो घेरा फराकिलोको भूमिका प्रभावकारी बनाउनको निम्ति एआई तालिम हो। त्यो चाहिँ तपाईँहरूले चाहिँ नि बुझ्नु होला र बुझेकै अलि बढी त बुझेकै हुनुहुन्छ। अघि मैले भने थप्ने हो कि यहाँ चाहिँ अलिअलि थपेर अलिअलि गर्ने मात्र, फेरि सब अब चाहिँ लिलाजी सबै जान्ने हुनुभयो, उहाँ जान्ने, हामी उहाँ चाहिँ मास्टर, हामी चाहिँ विद्यार्थी मात्र भन्ने होइन। मेरो बुझाइ चाहिँ लिलाजीले पनि जान्नुभएको छ, तपाईँले पनि जान्नुभएको छ, त्यो घेराभित्रको थुप्रै कुराहरू छन्, प्लस केही उहाँले थपिदिनुहुन्छ। अनि तपाईँले पनि थप्नुपर्छ यसमा त। फेरि अन्तर्क्रिया छलफल यसले त के भन्छ भने तालिमले त दिने लिने दुइटै काम हुन्छ नि त, प्रशिक्षण मात्रै दिइरहेको हुँदैन क्या, उतादेखि के कुरा आइरहेको हुन्छ, त्यो कुरा हामीले बुझौँ। र अब धरानमा चाहिँ अघि भने नि यो इपिसेन्टरै हो, काठमाडौँ र धरानमा भएका सबै घटनाहरू सबै विषयहरू चाहिँ नि राष्ट्रियकरण एकैछिनमा भइहाल्छ। हेर्नुहोस्, हामीलाई प्लस छ, हेर्नुहोस्, हाम्रो सङ्घीय मानिनेको कारणले पनि हामीलाई प्लस छ। हेर्नुहोस् होइन, अहिले राष्ट्रिय चर्चामा छ, जसले जेसुकै भने पनि होइन, कसले मन पराउने कसले मन नपराउने, काठमाडौँ पनि चर्चामै छ होइन। अहिलेका चाहिँ सम्माननीय प्रधानमन्त्रीको कारणले गर्दाखेरि यो दुईवटा काठमाडौँ चाहिँ एकदम इपिसेन्टरै भएको छ कि अघि भने नि निकै सोच्नुपर्छ यहाँ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ प्रभावकारी ढङ्गले लागू बनाउने गरी अब जाउँ र अब साथीहरूलाई थोरै बजेटले धेरै कार्यक्रम, सानो पैसाले ठुलो कार्यक्रम गरिरहेछ। अब यो यस्तो कार्यक्रम गर्दाखेरि आरोप आउँछ, सबभन्दा बढी गर्नेलाई चाहिँ आरोप आउँछ है, कार्यक्रम गर्नेलाई सबैभन्दा बढी आरोप आउँछ। के कसरी भएको छ भन्ने थाहा हुँदैन। हिजो एकजनाले आएर गुनासो गर्दै थियो, 30,000 पैसा नगरपालिकाले छुट्याइदिएको थियो, उता अन्यथा भने होइन, मैले भने सुन्नु कता सुन्नु तोक लाएर गएको थियो, कतै गएर अड्क्यो अड्क्यो र त्यो पैसा निष्कासन भएन। त्यो संस्था बिहानभरिको बैठक थियो, बिहान त्यो बैठकमा के भन्दा 30,000 पैसा यसले कहाँ लायो, तोक लाएको थियो नि त, कहाँ लायो कहाँ लायो, यसले खायो होला, यसले मिलाएर भनेर चाहिँ नि चौतर्फी हेऱ्यो। अन्तिममा नगरपालिकादेखि नै लास्ट पैसामा के पुगेन, उसले त्यो पैसा पाएन। अब उसले पाएको दुःख सबै पायो, कार्यक्रम पनि गर्यो, सबै गर्यो, दुःख पनि पायो, पैसा पनि पाएन, गाली पनि खायो। अन्यथा नमान्नुहोस् है, यस्तो स्थिति पनि छ, बुझ्दैन कि कहिले कतिपय नबुझेर पनि गर्छन्, तर वास्तविकता बुझेर चाहिँ भन्न पाइयो। त्यस्तै अब यो पनि अब धेरै कष्ट खेपेको छ, एमलान एसोसिएसनले एउटा चाहिँ दुःख गरेको छ। त्यो दुःख गरेको कारणले गर्दाखेरि अब तपाईँहरूलाई पनि उहाँलाई पनि नेगेटिभ नसोचिदिनु होला। कतिपय कुराहरू गर्दै जाँदाखेरि घटीबढी हुनसक्छ, काम गर्नेलाई त्यस्तो हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि त्यो कुरा समेत जानकारी उहाँहरूको डिफेन्स दिएको होइन है, फेरि मेरो व्यक्तिगत के पनि छैन, तर काम गर्नेहरूलाई त्यसो गरिन्छ, अलिअलि चाहिँ त्यो आउँछ, त्यसलाई पनि चिर्दैन। र लीलाजीले पक्कै पनि हाम्रो साथीहरूसँग राम्रै अन्तर्क्रिया गर्नुहुनेछ प्रशिक्षण होइन तालिममा भन्ने कुरा राख्दै सहभागी सबै पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। नयाँ दुलहा दुलहीलाई पनि वैवाहिक जीवन बिताउन्, सफलताको शुभकामना दिन चाहन्छु। सधैँ यसरी हाँस्दै बस्न पाउँ।
अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यू, यहाँ उपस्थित अनलाइन मिडियासँग आबद्ध तथा विभिन्न मिडियामा आबद्ध सञ्चारकर्मी पत्रकारज्यूहरू र आजको यो तालिमका प्रमुख प्रशिक्षक आदरणीय व्यक्तित्व लीलाराज भट्टराईज्यू, यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ सुनसरीको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त आज यहाँहरूले जुन कार्यक्रम गरिरहनु भएको छ एकदमै आवश्यक पत्रकारहरूलाई, तीमाथि अनलाइनसँग जोडिएर भिडियोसँग काम गर्ने साथीहरूलाई झन् बढी आवश्यक एआईको एकदमै आवश्यक छ। यसलाई मध्यनजर गरेर जसरी अनलाइन मिडिया एसोसिएसनले जुन यो तालिमको आयोजना गरेको छ, यो चाहिँ यहाँहरूको लागि एकदमै लाभदायी तालिम हुनेछ। त्यसमा पनि यो एआई सम्बन्धी पूर्वमा रहेर लामो समयदेखि प्रशिक्षण दिँदै आउनुभएका लीलाराज भट्टराई, जसले पूर्वका धेरै ठाउँ त्यसपछि पश्चिम काठमाडौँसम्म पुगेर चाहिँ यो प्रशिक्षण दिँदै आउनुभएको छ र उहाँको एकदमै राम्रो छ। मैले एक दुईवटा क्लास लिएको छु उहाँकोबाट, एआई सम्बन्धी एकदमै राम्रो छ। उहाँ यहाँ आज जति समय तपाईँहरूसँग हुनुहुन्छ, उहाँसँग भएका ज्ञानहरू यहाँहरूले भरपुर रूपमा आफूले लिएर त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र अर्को कुरा, आज जुन कार्यक्रम गर्नुभएको छ, यहाँ पत्रकार महासङ्घलाई सम्झेर बोलाइदिनु भयो, यसको लागि पनि म अनलाइन मिडिया एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै हामी जहाँ जहाँ जुन जुन कर्ममा गरे पनि पत्रकारिता गरिरहेका छौँ र अहिले यो चाहिँ विशेष गरी अनलाइन सुरुमा युट्युब हुँदै अहिले यहाँहरूले अनलाइन पत्रिकाहरू युट्युबसँगै चाहिँ अन्य मिडियाहरू पनि सञ्चालन गरिरहनु भएको छ। यसले गर्दा पनि यहाँहरू मूलधारको पत्रकारिता, यो अहिलेको पत्रकारिताबाट अगाडि भनेको समग्र पत्रकारितामा यहाँहरूले कलम या क्यामेराहरू चलाइरहनु भएको छ। हुन त हाम्रो धरानमा त्यो खालको थिएन, युट्युब जति धेरै भए पनि बाहिर जस्तो यो पारिवारिक घरमा घुस्ने यो खालको सायद धरानमा मैले देखाएको छैन अहिलेसम्म, पहिले पनि हुन्न थियो। झन् अहिले यहाँहरूको सङ्गठन भएपछि झन् त्यो हुने कुरै भएन। र यस्ता तालिमहरू अति आवश्यक पर्छ। पत्रकार महासङ्घले पनि योभन्दा अगाडि हामीले पत्रकारिता आचार संहिता तालिम गर्दा मैले सोनिम सरलाई भनेरै केही साथीहरू जानुभएको थियो, केही साथीहरूलाई पठाइदिनुहोस् भनेको थिएँ र त्यो जानुभएको थियो। त्यसले धेरै उपलब्धि पछि उहाँसँग कुरा भयो। आचार संहिताको कुराहरू, पत्रकारितासँग सम्बन्धित तालिम र प्रशिक्षणहरूले धेरै कुरामा सहजता बनाउँछ। हामीले गरिरहेको कामहरूमा हामी कसरी अगाडि बढ्छौँ ती धेरै कुराहरूमा निकै सहजता दिन्छ। त्यसकारण पनि यहाँहरूले यो एआई तालिमसँगै अझै त्यो बेला अब थोरै मात्रै सहभागी हुन पाइयो। अब आगामी कार्यक्रममा यहाँहरूले पत्रकारिता आचार संहिता सम्बन्धी पनि चाहिँ कार्यक्रम प्रशिक्षण राखिदिनु भयो भने अझ धेरै राम्रो हुन्छ। र अर्को चाहिँ यहाँहरूसँग नेपाल पत्रकार महासङ्घले केही दिनमा सदस्यता पनि खुलाउँदैछ। यहाँहरूको क्राइटेरिया पुगेका साथीहरूले त्यसको क्राइटेरियाहरू त्यहाँ छ, यहाँहरूले त्यहाँ चाहिँ सदस्यता आवेदन दिन पनि सक्नुहुन्छ र आचार संहिता ख्याल गरेर। अर्को चाहिँ म साथीहरूलाई सबैलाई भन्ने गरेको छु, अहिले हामीले फेसबुकमा लेख्ने कारणले गर्दा धेरै पत्रकार साथीहरूलाई समस्या आइरहेको छ, कानुनी झमेला झेल्नु परिरहेको अवस्था छ। फेसबुक र मिडिया फरक कुरा हो। तपाईँ मिडियामा लेखेको यदि दर्ता गरेर प्रक्रिया पुर्याएर सञ्चालन गर्नुभएको छ भने त्यसलाई फरक तरिकाले चाहिँ गर्न सकिन्छ, होइन भने राज्यले अहिले त यो वर्तमान सरकार विभिन्न बहानामा मिडियाकर्मीले अङ्कुश लाउन खोजिरहेको छ, उसलाई चित्त नबुझेका हकमा विभिन्न मुद्दाहरू लाउन खोजिरहेको छ। यो भएर पनि हामी फेसबुकमा लेख्ने भन्दा नि आफ्नो मिडिया मार्फत प्रस्तुत हुने र अहिले चाहिँ अनलाइन टेलिभिजन दर्ता गर्न निकै गाह्रो छ, मैले बुझेअनुसार। सहज चाहिँ मलाई लागेको यहाँहरूले एक एकवटा अनलाइन पत्रिका सञ्चालन गरेर त्यो अन्तर्गत युट्युब, फेसबुक, इन्स्टाग्राम जति पनि सामाजिक सञ्जालहरू तपाईँले सूचीकृत गर्न सक्नुहुन्छ, त्यो मार्फत गरिएका कामहरू चाहिँ प्रेस काउन्सिल अन्तर्गत पर्छन्। त्यो भएर हामीलाई कानुनी जस्तो र बेला बेला हामी सुन्छौँ नि साइबर क्राइममा चाहिँ पत्रकारहरूलाई गरेको फेसबुकको कारणले, युट्युब दर्ता नभएको कारणले, यस्ता कारणले आइरहेछन्। यी कुरामा पनि हामीले ख्याल गरेर गऱ्यौँ भने हामी वास्तवमै हामीले गरिरहेको पत्रकारिता एकदमै हामीले समाजको लागि गरिरहेका छौँ, आफू पनि सुरक्षित हुँदै काम गर्न सकिन्छ। योतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउँदै फेरि पनि मलाई यो कार्यक्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीलाई बोलाइदिनु भयो। अनलाइन मिडिया एसोसिएसनप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अगाडि बढाउँदै आजका सदस्यलाई पनि केही भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यस पछाडि चाहिँ हामी कार्यक्रममा जान्छौँ।
नमस्कार सम्पूर्ण आज समयका बावजुद पनि हाम्रो प्रमुख अतिथिले समय दिनुभएको छ, उहाँलाई सर्वप्रथम धन्यवाद। अनि हाम्रो लीला राजजी हुनुहुन्छ, लीलाजी, उहाँ इटहरीदेखि आउनु भएको छ, उहाँ एकदम प्रखर हुनुहुन्छ। निकै अब मैले हिजो अस्ति पनि भनेको थिएँ, पहिले पत्रकारिता गर्दा धेरै दुःख हुन्थ्यो, तर अहिले धेरै सुविधा छ। त्यो सुविधा मध्येमा पनि अझ सुविधा होस् भनेर हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ।
हजुर नमस्ते। आचार्य नि
र हिजोको दिनमा हामी यो अनलाइन मिडिया एसोसिएसन दर्ता गर्दै गर्दा धेरैले हामीमाथि खिसीटिउरी गर्थे, तर पत्रकारहरू स्वाभाविक रूपले स्वतन्त्र हुनुपर्छ भन्ने हो।
अब कति ल म कति बस्नु त त्यहाँ?
काम परेको बेला सङ्गठित हुने, ट्रेनिङहरू भएको बेला सङ्गठित हुने, अरू बेला आफ्नो आफ्नो कन्टेन्ट तयार पार्ने, आफ्नो आफ्नो समाचारहरू लेख्ने।
ल।
हामी यहाँ अनलाइन मिडिया भनौँ पोर्टल न्युज लेख्ने पनि छौँ, युट्युब चलाउने पनि छौँ, फेसबुक चलाउने पनि छौँ। यो अहिलेको समयको माग हो, यो मागलाई हामीले परिपूर्ति गर्दैछौँ। तर यो सँगसँगै कतिपय हामीले कतै कन्टेन्टहरू बनाउँदा गलत शब्दहरूका कारण अलिकति समाज भड्किने हो कि, त्यो राजनीति, त्यो धार्मिक, त्यो समुदाय, त्यो भाषिक, ती त्यस्ता कुराहरू पनि एकदम जटिलता थिए। त्यसलाई पनि हामीले समय समयमा न्यूनीकरण गरेको छौँ। र कतिपय चाहिँ अलिक अब अहिलेको जेनेरेसन न्यू जेनेरेसन हो, न्यू जेनेरेसनले चाहिँ मैले जे भन्दा पनि हुन्छ भन्ने कुरो थियो, त्यसलाई हामीले चिरेका छौँ। नत्र भने धरानमा निकै ठुल्ठुलो यो सामाजिक सञ्जालकै कारण चाहिँ त्यस्ता घटनाहरू घट्न खोजेका थिए। त्यसलाई हाम्रो एसोसिएसन मार्फत बाहिरी देखिने गरी नदेखिने गरी कोठे बैठक होस् है, यसरी छलफल गरेर पनि हामीले न्यूनीकरण गरेका छौँ। र अहिले पछिल्लो समयमा निकै पत्रकारिताको एउटा नर्म्स हुन्छ, त्यो नर्म्सभित्र हामी छिर्दैछौँ। र हामी अहिले पनि भन्छौँ 2G होइनौँ, हामी 5G हौँ भन्छौँ। 5Gलाई पनि अब 6G बनाउने तर्खरमा हामी लीलाजीलाई ल्याएका छौँ होइन। यो यी यस्ता कुराहरूलाई तपाईँ हामी सबैले सदुपयोग गर्न जान्नुपर्छ। कम्ती पनि हामीले एउटा कन्टेन्ट लेखिसकेपछि त्यसले हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक बनोस्, हामी त्योतर्फ चाहिँ अगाडि बढ्दैछौँ, बढ्नुपर्छ। कसले के गर्यो भन्दा पनि मैले के गरेँ, मैले मेरो समुदायलाई, मेरो कार्यक्षेत्रलाई कसरी प्रभावकारी बनाउँदैछु भनेर त्योतर्फ लाग्यौँ भने हामी पक्कै पनि भोलिका दिनमा एउटा सफल पत्रकार बन्छौँ। र पत्रकारिताको हिसाबमा यो पेसालाई अँगाली रहने साथीहरू अहिले कोही वैदेशिक रोजगारमा पलायन भएका छन्, कोही कता गएका छन्। दुःख सुख हामी केही बचेका छौँ, योभन्दा फरक पर्दैन है। जस्तो हाम्रो मनिताजीहरू हामी सँगसँगै पत्रकारिता गर्दा, हामीले पत्रिका प्रकाशन गर्दा थियौँ। अहिले उहाँहरू एकदम निरन्तर रूपले जे जस्तो हामी घामपानी नभनिकन उहाँहरूले आफ्नो पत्रिका प्रकाशन गरिराख्नु भएको छ। म आफ्नो तरिकाले लागिरहेको छु। म सँगसँगै साथीहरू, नयाँ साथीहरूलाई पनि अगाडि बढ्नुपर्छ साथीहरू भनिसकेपछि हामी यसरी सङ्गठित भएर अगाडि बढ्दैछौँ। यो समयलाई सही तरिकाले सदुपयोग गरौँ, नजानेको कुरो हामीभन्दा अग्रजहरूसँग सिकौँ। अहिले पछिल्लो जेनेरेसनमा त हाम्रो छोराहरूले हामीलाई सिकाउने भएका छन्, तर कतिपय चाहिँ कानुनी कुराहरूमा अलिकति त्यो व्यावहारिक रूपमा उतार्न सकेका छैनन्, त्यति मात्र हो। नत्र भने यो अहिलेको प्रविधि, नयाँ प्रविधिमा चाहिँ हामीभन्दा धेरै अगाडि छन् र हामी सिक्दै पनि छौँ। हामी चाहिँ बेला बेला अलिकति केही वर्ष पछाडि भयौँ कि भन्छौँ होइन, रै पनि हामी सिक्ने क्रम जारी छ। यो सिकाइलाई चाहिँ एकदम प्रभावकारी बनोस् भन्दै आज हामी जति सिक्छौँ, आज हाम्रो लीलाजीले लगभग 7 देखि 10 दिनसम्मको कोर्स चाहिँ हामीलाई यो अहिले लगभग 3:30 बजेसम्म सिकाउनु हुनेछ, एकदम थ्योरी प्र्याक्टिकल रूपमा। विशेष गरी मैले अस्ति पनि भनिरहेको छु, हामीलाई अहिले तत्काल के के आवश्यक पर्छ, हामी अहिले नै मिडियामा त छौँ र पनि हामीले नजानेका कुरालाई अलिक छिटो छरितो हामीले दिन खोजेको सन्देशहरू चाहिँ त्यो हाम्रो पाठक समक्ष चाहिँ छिटो पुगोस्, त्यस्तो किसिमको चाहिँ हामीलाई चाहियो है भनेको छौँ। त्यही अनुसारले उहाँले आज हामीलाई प्रशिक्षण गराउनु हुनेछ। पक्कै पनि उहाँले अहिले थोरै उहाँले आफ्नो विषयमा आफ्नो केही परिचय गराउनुहुनेछ र मेयर साहबलाई भरे 3:30 बजे हामी पुनः यहीँ आमन्त्रण गर्छौँ। जहाँ भए पनि घाम पानी असिना जे भए पनि तपाईँ आइदिनु होला। सहभागी साथीहरूसँग अन्तिम भेट हुनेछ
आजको लागि अन्तिम होला, आजको लागि अन्तिम।
आजको लागि चाहिँ
केही प्रमाणपत्रहरू पनि हामी वितरण गर्छौँ होइन।
एआईको जमानामा फेरि।
त्यो भएको हुनाले आजको यो कार्यक्रम चाहिँ अब शुभारम्भको लागि चाहिँ विशेष गरी हाम्रो आजको प्रशिक्षक, प्रमुख प्रशिक्षकज्यूलाई नै अनुरोध गर्दै
ल म चाहिँ निस्केँ।
धेरै धेरै धन्यवाद। मनिता चामलिङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मिडिया एसोसिएसनका सचिव प्यारो भाइ अशोक तिरुवाज्यूलाई र यस एक दिने एआई सम्बन्धी तालिमका अध्यक्ष, अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष हाम्रा आदरणीय दाजु स्वर्णिम भोम्बज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरी वरिष्ठ प्रशिक्षक हुनुहुन्छ हाम्रा वरिष्ठ पत्रकार लीलाराज भट्टराईज्यू र यहाँ मसँगै उपस्थित हुनुभएका, तालिममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, भाइ बहिनीहरू पनि भन्न चाहन्छु। र आज यहाँ मलाई एक दुई शब्द राख्ने मौका पनि दिनुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र आज यो एक दिने एआई सम्बन्धी तालिम जुन मैले पनि लिने अवसर पाएँ, त्यसको लागि चाहिँ आयोजक अनलाइन मिडिया एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। यरिक यरिक नोगेन पनि भन्न चाहन्छु है। र हाम्रा प्रशिक्षक हुनुहुन्छ अग्रज पत्रकार लीलाराज सरलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो एआई नै भनेर चाहिँ यो तालिम चाहिँ मैले पहिलोपटक लिएको हो है। अनि भिडियोग्राफी सम्बन्धी चाहिँ अस्ति नै भर्खर पनि हाम्रा अनलाइन मिडिया लिम्बू पत्रकार सङ्घले पनि दिनुभयो है। अहिले यो म चाहिँ के भन्न चाहन्छु भने हामी जति प्रविधिसँग नजिक हुन्छौँ त्यति होइन जीवनयापन अर्थात् हामी पत्रकार भएको नाताले पनि समाजमा चाहिँ सुसूचित गर्न अर्थात् जनताहरूलाई सूचित गर्न चाहिँ त्यति नै सहज हुने रहेछ भन्ने पनि महसुस भएको छ। किनभने पहिला पत्रकारिता गर्दाखेरि आमाले बुझ्ने भाषामा लेखेमा चाहिँ होइन त्यो पत्रकारिता हो, त्यसरी चाहिँ लेख्नुपर्छ। आवाजविहीनहरूको आवाज भनेर हामीले तालिमहरू लिएर चाहिँ होइन सुरु गरेको पत्रकारिता अहिले आएर एआईको जमाना भइसक्यो र अहिले त हात हातमा मोबाइल छ। आमाहरूले पढ्नुभन्दा पनि अहिले त हात हातमा मोबाइल प्रत्येकले हेर्नुहुन्छ। त्यही भएको हुनाले पनि अब चाहिँ पत्रकारिता मार्फत पनि अर्थात् प्रविधि मार्फत मोबाइल मार्फत चाहिँ जुन पत्रकारिता हामीले गर्न सक्यौँ भने अझ प्रविधिसँग नजिक भयो भने चाहिँ जनताको आवाजहरू सूचित गर्न अझ प्रभावकारी हुन्छ र प्रविधि मैत्री हुन्छ भन्ने पनि लागेको छ र हुनुपर्छ भन्ने लागेको छ। र जुनसुकै कुरा पनि होइन राम्रो नराम्रो हुन्छ नि पाटोहरू होइन, त्यसमा चाहिँ तथ्यगत रूपमा हामी त पत्रकारहरू हौँ नि त, समाजलाई सुधारका पाटोहरूमा लैजाने होइन, त्यही भएको हुनाले चाहिँ हामीले तथ्यगत रूपमा र फ्याक्ट कुरा के हो त्यो चाहिँ हामीले चाहिँ देखाउनु जरुरी छ, जनताहरूलाई सूचित गराउनु जरुरी छ। तब मात्र हामी होइन समाजको लागि अर्थात् आवाजविहीनहरूको आवाज बुलन्द गर्न सक्छौँ र देश चाहिँ अनियन्त्रित गतिमा मोडिनु लाग्दा पनि हामीले चाहिँ सही ट्र्याकमा पनि ल्याउन सक्छौँ, होइन त लीला सर?